संसार अनगिन्ती यादहरूलाई साथै राखेर, हाँसोले खुसीले घर सजाएर। सुख दुःख दुःख सुख सबै बाटेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। आँधी हुरी आउँदा म बन्छु तिम्रो छहारी, तिम्रै अँगालोमै बास पाए यहाँ वहाँ भौतारी। बर पिपलु झै जोडी बन्यो सानो चौतारी, नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि। रात पछि दिन सधैँ आउँछ जसरी, पछ्याउने छु तिमीलाई म सधैँ यसरी। आँसु तिम्रो आँखामा नआउला भन्दिन, तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। तिम्रो सुखमा तिमी भन्दा बढी म रमाउने छु, तिम्रो दुःखमा अँगाली बेसरी म समाउने छु। जीवनभरि नतोडिने अजम्बरी नाता हो यो, बाचा भयो।
Many, many congratulations. हजुरहरूको वैवाहिक जीवनको धेरै धेरै शुभकामना। सधैँ यसरी नै हजुरहरू हाँसी खुसी रहनुहोला। हाम्रो ईश्वरसँग यही प्रार्थना छ।
शुभ चारकलमको निम्तोलाई स्वीकार गरेर तपाईहरूको व्यस्ततालाई पनि पर सारेर तपाईहरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएको बाजे बोजू, आमा बाबा, दाजुभाइ, दिदीबहिनी भान्जा भान्जी अनि नानीहरू तपाईँहरू सबै यहाँ आइदिनु भएको छ। तपाईँहरूको यस गरिमामय उपस्थितिको निम्ति हाम्रो बेहुलीको बुवा श्री डम्बरबहादुर मादेन र उहाँका धर्मपत्नी श्रीमती मधु माङदेनको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। शुभ चार कलमको विशेषता र महत्त्व लिम्बू संस्कृतिमा एकदमै अभिन्न अङ्गको रूपमा लिइन्छ। चार कलममा छोटकरीमा भन्नुपर्दा सबैभन्दा पहिलो कलममा डेरा नाकमा अथवा बास माग्ने भनिन्छ, जसमा एक बोतल रक्सी र अचार चेपमा राखेर लु है हजुर हो, के गर्नु र हामी त परदेशी, टाढाबाट आउँदा आउँदै रात परेर बास माग्दैछौँ हजुर भन्दै बिन्ती गरिन्छ। त्यस पश्चात दोस्रो कलममा यसरी डेरा नाकमा गरिसकेपछि पान तापमा अथवा नेपालीमा कुरा चलाउने वा सुरु गरिने भनिन्छ। कुरा सुरु गर्नु अगाडि फेरि एक बोतल रक्सी र चेपमा अचार राखेर सरदारले कुरा सुरु गर्नुहुन्छ र नेपालीमा हो भने छोरीको हात माग्ने भनिन्छ। यसै गरी अर्को कलममा कुरा चलिसकेपछि छिनछान भइसकेपछि जगतकी जननी सम्मान सरह बेहुलीलाई जन्म दिने आमाको शिर उठाउने गरिन्छ, जसमा फेरि एक बोतल रक्सी र अचार चेपमा राखेर शिर उठाइन्छ। यसलाई माचामा भनिन्छ। चौथो कलममा आमाको शिर उठाइसकेपछि फेरि एक बोतल रक्सी र अचार चेपमा राखेर आफ्नो फुपूको शिर उठाइन्छ। यसरी शुभ चार कलम चाहिँ पार गर्दै 10 लिम्बुवान 17 थुम याक्थुम मुन्धुम किंवदन्ती अनुसार यो विधिलाई लिम्बू समुदायमा अहिले पनि चलाइन्छ। हामी यसरी सात समुद्र पारी आएर पनि यो संस्कार हामीले पालना गरिरहेका छौँ। यसरी हाम्रो लिम्बूहरूको मुन्धुम अनुसार तेन्चाम मेखिम पुरा गरिसकेपछि बेहुली पहिलो पटक माइती घर भेटघाटमा जाँदा पुरा गर्ने रीतलाई नै चार कलम भनिन्छ। नवविवाहित जोडीले 10 लिम्बुवान 17 थुमको रीतिरिवाज अनुसार गएको महिनामा 27 जुलाई 2024 शनिबारको दिन मेखिम वा विवाह गरेर वैवाहिक जीवनमा प्रवेश गरेका छन्। यसरी दुई परिवारलाई एक परिवार, दुई गाउँलाई एउटा गाउँ बनाउनु भएकोमा हामी गर्वित अनि हर्षोल्लास भएका छौँ। नवविवाहित जोडीलाई हाम्रो बधाई छ। यो भयो शुभ चार कलमको बारेमा मैले जानेको, मैले बुझेको छोटो जानकारी हजुरहरूलाई। अब म आजको हाम्रो स्पेसल इन्डिभिजुअलहरू, आजको वर वधुको बारेमा छोटो परिचय जनाउन गइरहेको छु। सर्वप्रथम म हाम्रो फुपू वधुतर्फ लागेँ। बत्तीसै गुणले भरिपूर्ण स्वर्गकी अप्सरा सरह आयुष्मती श्रीमती मेलिना मादेनले पिता श्री डम्बरबहादुर मादेन र माता श्री मधु माङदेनको कोखबाट मिति 12 जनवरी 1993 मङ्गलबारको दिन जन्म लिनुभयो। उहाँको साबिक गाउँ फोङलिङ ताप्लेजुङ निवासी धरान हुँदै हाल हेम्पसायरको फार्नब्रोमा बसोबास गर्दै हुनुहुन्छ। उहाँको बाल्यकाल धरान र बेलायत हुँदै आफ्नो उच्च शिक्षा युनिभर्सिटी अफ वेस्ट लन्डनबाट बीएससी नर्सिङ अध्ययन गरिसकेर हाल उहाँ नर्सिङ पेसामा आबद्ध हुनुहुन्छ। यसै गरी उहाँको श्रीमान मेरो फुपा श्री दर्शन खिमदिङले बाबा श्री राजेन्द्र खिमदिङ र आमा श्रीमती भीम कुमारी थुपुको थेबेको कोखबाट 3 अक्टोबर 1990 बुधबारको दिन जन्म लिनुभयो। उहाँको साबिक गाउँ नाङखोलेङ ताप्लेजुङ निवासी र इटहरी हुँदै हाल केन्टको आसफोर्डमा बसोबास गर्दै हुनुहुन्छ। उहाँको बाल्यकाल इटहरी नेपालमा बिताउनुभयो र नेपालबाट नै एसएलसी उत्तीर्ण गर्नुभयो र बेलायतमा आएर उहाँले आक्सफोर्डमा सिक्स फर्म कलेजमा अध्ययनरत हुनुहुन्थ्यो र सोही सिलसिलामा नै 2017मा उहाँ ब्रिटिस आर्मीको रोयल सिग्नल्स रेजिमेन्टमा भर्ती हुन पुग्नुभयो र हालमा पनि उहाँ रोयल सिग्नल्स रेजिमेन्टमा कार्यरत हुनुहुन्छ। यो भयो हाम्रो आजको वर वधुको छोटो टिप्पणी। यसरी चार कलमको रीत ल्याउँदा प्राय लिम्बू समुदायमा सुँगुर, अनि विभिन्न कोसेली लिएर आफ्नो माइती घर आई आफ्नो माइतीपट्टिका दाजुभाइ, दिदीबहिनी, फुपू फुपा, मामा माइजूलाई परिचय दिने चलन छ, जसमा रुपियाँ 5 राखी ढोक भेट गरिन्छ र आफ्नो साइनोको ढोका खोली सम्बन्धलाई फराकिलो पारिन्छ। यति मात्र नभएर गाउँ साइनोमा बाँधिएका गाउँले दाजुभाइ दिदीबहिनीलाई परिचय गराइन्छ। साथै सोल्टी सोल्टिनीसित परिचय गरिन्छ र पैठे जोरु खेल्दै हाकपारे, पालम, ख्याली, धान नाच सँगसँगै च्याब्रुङ नाच्ने चलन छ। गाउँघरको यो माहौल अति नै रोचक अनि अविस्मरणीय हुन्छ। यसै रमाइलो क्षणलाई साँची राख्नको निम्ति आज तपाईँहरू सम्पूर्ण आउनुभएको छ। आशा छ हजुरहरूले पनि मनोरञ्जन लिइरहनु भएको छ होला। त्यसो भन्दै आजको वर वधुहरूको दाम्पत्य जीवन सदा सुखमय रहोस्, आफ्नो कार्यक्षेत्रमा सधैँ सफलताले चुमोस्, आफ्नो आमा बाबालाई कहिल्यै नभुल्नुहोला, हरेक कठिनाइलाई मिलेर पार गर्नुहोला, तपाईँहरूको हरेक पाइलामा सफलताले साथ दियोस्। तपाईँहरूलाई हामी सबैको आशीर्वाद साथै मङ्गलमय शुभकामना। धन्यवाद।
Very much for your patience. Now we are going to cut the cake and obviously share with you all, as we believe in sharing is loving, and it's a way of expressing our gratitude to all of you. Three cheers for Darshan and Melina. Hip, hip, hip. Three cheers for Darshan and Helena. Hip, hip, hip. Three cheers for Darshan and Melina. Hip, hip, hip. Thank you. That's wonderful. Thank you.
दुई बहिनी छोरी, दुई बहिनी छोरी, त्योभन्दा माथि तपाईँहरूको मर्जी। 500 छोरा, 500 छोरी, आशीर्वाद गर। राजेन्द्र खिमलिङ सरलाई नि बधाई छ। हाम्रो डम्बर मादेन तथा मधु दिदीलाई नि बधाई छ। हार्दिक हार्दिक शुभकामना हाम्रो च्याब्रुङ टिमबाट। दुबो जस्तै फैलिरहनु, हिमाल जस्तै दौडिरहनु, फुल जस्तै फुलिरहनु, दुबो जस्तै मौलाइरहनु। हजुरहरूको आजको माया जीवनको अन्तिमसम्म सधैँ मिलेर बस्नु, बाबा आमा सासू ससुराको एकदमै सम्मान गर्नु, बाउमाइतीको इज्जत थाम्नु, मान इज्जत थाम्नु भन्ने हाम्रो च्याब्रुङ टिमको।
£1,000 only, just a grand. केही छैन फुपाजु, कति? एक हप्ताको हो? So you have said £10. They have offered you £10, but a discount of £10. So £990. I don't know. £20. That's less than £40. Come on. That's less than £40. You said £10 each before. That's not fair. Everybody, can you listen to this, yeah? £40, £50, still no, still no. Yeah, come on, come on, come on. 50, £60, £60.
No, they are not beggars.
£60, still no, still no. £80, £100, 120, 120. ल, भयो। ए, sorry, sorry, sorry. British Army रे, British Army को बेइज्जत भयो अरे। ल, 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 भएन है, यसो भएन, भएन, भएन। How much? How much now? पुगेन, पुगेन। How much? Oh my God, I like this. One shoe for all 260 quid. So he has to make more offer for the other one. Oh, see, they're booing you. So are you ready to sacrifice your name and fame for this, for the little? Anyway, a friend indeed is a friend indeed. Long live your friendship. Okay, wonderful, wonderful, wonderful. Thank you. Thank you so much.